साथीहरू, म चाहिँ लगभग यहाँ काम गरेको, यो कम्पनीमा काम गरेको 3 वर्ष पुरा भयो। हामी चाहिँ बेलुका यसरी नै खाजा खान्छौँ। पहिला 2 वर्ष चाहिँ यसरी नै चटपटे खान्थ्यौँ भने अहिले चाहिँ हामीले गिजर ल्याएदेखि चाहिँ यसरी चाउचाउ बनाएर खान्छौँ।
हेलो एभ्रिवान, आज चाहिँ म रेडी भएर यहाँ यसरी छुट्टी भएर आएर यसरी नुडल्स खाँदैछु। I hope सबैजना सन्चै हुनुहुन्छ। साथीहरू, मेरो भ्लग स्टार्ट भइसकेको छ। Hello everyone, welcome back to my mini vlog। आजको मिनी भ्लगमा हजुरलाई स्वागत छ। सनी फ्याफुल हजुरलाई स्वागत छ। साथीहरू, आज चाहिँ रातिको 10-11 भइसक्यो। साथीहरू, म चाहिँ आज मिन्स भएको हो नि त, त्यही भएर अब धेरै भोक लाग्छ। सो मेरो प्याड खानेकुराहरू पनि छ। अब चाहिँ म यसलाई छोड्नु पर्ने हुन्छ। अनि म चाहिँ यहाँनिर सफा गर्न थालेँ, रेडी गर्दैछु अब रुममा जानलाई, होस्टेलको रुम जानलाई साथीहरू। अनि त्यस पछाडि म चाहिँ यहाँनिर मेरो चस्माहरू पुस्दैछु टक्क आएर होइन। आज अनि मेरो चस्मा पनि मैले प्याक गरेँ। अनि म चाहिँ पोछा खोज्दै थिएँ, बल्ल भेटेँ। अनि मैले पुछेन, ऐना हेर्दै थिएँ त्यो टक्क लगाएर कस्तो देखाएको छु भनेर। साथीहरू, मैले चाहिँ रेडी गरिसकेँ सफा गरेर। यो चाहिँ रहेको छ मेरो मनी प्लान्ट साथीहरू। यो चाहिँ म बिहान बेलुका यसरी पानी हाल्छु यसलाई। खाना भनेको यसको पानी साथीहरू। साथीहरू, म चाहिँ अब जानु रेडी भएँ। मेरो प्याड पनि बोकेँ साथीहरू। अनि त्यस पछाडि म चाहिँ अब लागेँ, बाई भने। मेरो चाहिँ डस्टबिनमा हाल्नुपर्ने हुन्छ। अनि मैले चाहिँ पानी भर्दैछु साथीहरू, अनि पानी पनि भरेँ। अब चाहिँ म जाँदैछु सिँढी ओर्लेर टक टक टक। अनि माथि सिसी क्यामेराले हेर्दै थियो मलाई चाहिँ। ल गएँ ल भन्दै म गएँ। यो राति चाहिँ यस्तो अन्धकार भइसक्यो। अनि काट्दै पनि आज उठिरहेको छ साथीको। काट्दैसँग बोल्दै गइरहेको थिएँ। फाइनली यो चाहिँ हाम्रो राति यस्तो भइसक्यो। यो चाहिँ हाम्रो होटल होस्टेल हो साथीहरू। म चाहिँ भित्र गइरहेको थिएँ बोल्दै, किनभने अब रुममा त बोल्न पाउँदैन नि त। सो त्यही भएर म चाहिँ टक्क लगाएर हिँड्दै थिएँ हिँड्दै थिएँ। अनि सबैजना सुतिसकेको छ। एकजना भयो सम्झना बहिनी चाहिँ खाजा खाँदै रहेछ। सो साथीहरू, म चाहिँ अब चाउचाउ पकाएर खान्छु भनेर हेरेको रुममा छैन रहेछ। अनि कान्छीको रुममा गएर हेरेँ, गिजर पनि ल्याएँ कान्छीकोबाट। अनि त्यसपछि टक्क मैले करेन्ट चाउचाउ झिकेँ मेरोबाट। अनि त्यसपछि मैले रोपेको साग र यो चाहिँ लसुन साथीहरू, यस्तो दामी भएको। म चाहिँ मिहिनेती छु कि फेरि साथीहरू, थोरै भए पनि बोरा मैले रोपेको थिएँ। सो साथीहरू, मैले चाहिँ यो ल्याइसकेँ। अब म चाहिँ यो चना भिजाइराखेको, यो चाहिँ टिमुर मलाई एकदम मनपर्छ। सो साथीहरू, म ध्यान ट्याडा अब रेडी हुन्छ है पाकेपछि। ट्याडा मेरो रेडी भयो साथीहरू। 2X। So साथी, 2X 3Xमा हेर्नुहोस् साथीहरू। ल, अब चाहिँ म चाहिँ खाना स्टार्ट गरेँ। मेरो चाहिँ एकदम खाउँ खाउँ लाग्ने भइसकेको छ नुडल्स। अनि हामी चाहिँ गिजरमा पकाएर खान्छौँ। पहिला चाहिँ हामी चटपटे मात्रै खान्थ्यौँ भने अहिले चाहिँ हामीले यो गिजर आएदेखि चाहिँ गिजरमै चाउचाउ पकाएर खान्छौँ। 2 वर्ष चटपटे मात्रै खाएँ होइन। ऊ हामी चाहिँ यसरी सम्झना बहिनीले खाऊ भनेको ऊ नखाने रे। हामी चाहिँ खाजाहरू पाकिसकेपछि सबैजनालाई सोध्ने बानी छ कि सबैजनाले। पहिला चाहिँ सबैजना एउटै गिजरमा पकाएर खान्थ्यो भने अहिले चाहिँ सबैजना आफ्नो पाराको छ साथीहरू, आफै पकाएर खान्छ आफ्नै पारामा। पहिला सबैजना कति मिल्थ्यो, अहिले पनि मिल्नु त मिल्थ्यो, तर चाहिँ अहिले चाहिँ भने अलिकति आफ्नै पारामा छ सबैजना। सो साथीहरू, मैले यस्तो हेर देखाएर थिएँ, ट्याक्कै पोखिहाल्यो। अनि म चाहिँ गम्का गम्ठा खान थालेँ। अब मैले खाइसकेपछि म चाहिँ यहाँ ब्रस पनि गर्न थालेँ, भाँडा पनि माझ्न लागेँ। म चाहिँ माझ्दै थिएँ माझ्दै थिएँ मेरो पहिलो दाँतलाई सेतो बनाउन मैले एकदमै मिहिनेत गर्दैछु साथीहरू। अझ ऐना हेर्दै। ल साथीहरू, मैले ब्रस पनि गरेँ, भाँडा पनि धोइसकेँ। अब चाहिँ म रुममा गएर सुत्नुपर्ने हुन्छ। अब अरू चाहिँ सुतिरहेको हुन्छ नि त, त्यही भएर हल्ला गर्न चाहिँ हुँदैन। मैले बत्ती पनि मारेँ, मेरो बेडसिट पनि चट्ट मिलाएर अब म चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म सुत्नु लाग्छु साथीहरू। Good night, bye bye, thanks for watching साथीहरू। मेरो दिन रात चाहिँ यसरी नै बित्छ। राति चाहिँ यसरी खाएर हामी सुत्नुपर्ने हुन्छ। Bye bye.